अध्यक्षज्यू, यी सबै विद्यार्थी साथीहरूका प्रश्न र यो कागजमा आएका प्रश्न, मेरो सानो एउटा प्रश्न छ, मेरो व्यक्तिगत प्रश्न, फायर साइडमा कहिले आउनुहुन्छ?
हजुर,
फायर साइडमा कहिले आउनुहुन्छ? यो त मेरो प्रश्न।
समय हेरेर मिलाएर म तपाईँ कहाँ आउँछु, तर अघिल्लो पटक जस्तो प्रश्न चाहिँ रिस उठ्ने नबनाउनु होला क्या।
यो चाहिँ ठ्याक्कै कस्तो कुरा भयो भने नेपाली काँग्रेस विपक्षमा हुँदाखेरि पनि ठ्याक्कै यही भाषा बोल्छ, शब्दहरू तलमाथि होलान्। नेकपा एमाले सत्ताभन्दा बाहिर हुँदाखेरि ठ्याक्कै यस्तै भन्छ, सत्तामा हुँदाखेरि उसको अनुहार बेग्लै हुन्छ। माओवादीको पनि करिब करिब त्यस्तै, तपाईँ त 3 पटक अध्यक्ष भइसक्नु भएको, अनि यहाँ त विद्यार्थी साथीहरूले गरेकै प्रश्न हो, यो मेरो प्रश्न होइन। उहाँहरूले के भन्नुहुन्छ भने क्रान्तिको नेतृत्व गर्दै आएको तपाईँ र तपाईँको पार्टी पनि काँग्रेस एमाले भन्दा फरक बन्न सकेन, किन हो अध्यक्षज्यू भन्नुहुन्छ विद्यार्थी साथीहरू।
यो यसरी बुझ्नेहरूको दृष्टि दोष हो, विद्यार्थीको भन्दैन, यसरी बुझ्नेहरू पख्नुहोस्, म भन्दैछु।
विद्यार्थीहरूको होइन, उहाँहरूले सोध्नु भएको हो।
यदि कुनै विद्यार्थी साथीले त्यस्तै देख्नु भएको छ भने म भन्छु, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काँग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काँग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काँग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ।
तपाईँलाई एमाले र काङ्ग्रेससँग अलिकति तुलना गर्ने बित्तिकै तपाईँको आवेश चाहिँ अलिकति पारो चढ्ने रहेछ क्या है, देख्नुभयो नि।
कहिलेकाहीँ अब नभएको कुरा भनेपछि त
खैर ठिक छ, म साथीहरूको प्रश्न पढ्छु एकपटक।
अब सक्नेतिर लाग्नुहुन्छ।
धेरै प्रश्न छन्, आधी घन्टा भयो बल्ल, अहिले आधी घन्टाभन्दा अलि ज्यादा भयो होइन?
यहाँ विद्यार्थीको सङ्ख्या घटेको देखेँ क्या मैले।
हो, यो जसरी नेताहरूको प्रश्न, त्यो नेताहरूको जवाब सुन्दा सुन्दै कहिलेकाहीँ मैलाई पनि अल्छी लाग्छ, उहाँहरूलाई पनि त्यस्तै भयो होला। म प्रश्नमै जाउँ खैर, मूल प्रश्नहरू बाँकी नै छन्। अब यहाँमध्ये कतिजना हुनुहुन्छ तपाईँहरूमध्ये जो विश्वविद्यालयमा पढिराख्नु भएको छ तर पाएँ भने विदेश जान्छु भनेर भिजाको लागि तयारी पनि गरेर आइएलटिएस गरिराख्नु भएको होला, के गरिराख्नु, कतिजना हुनुहुन्छ? हात उठाउन गाह्रो पनि छ, त्यो पनि बुझ्छु, गर्मी पनि छ, अल्छी पनि लागिसकेको छ। उहाँहरूलाई अध्यक्षज्यू तपाईँको सन्देश के हो? उहाँहरूलाई जो जसले हात उठाउनु भयो, विश्वविद्यालयमा पढिराख्नु भएको छ तर पाएँ भने विदेशै जान्छु भनेर भिजाको लागि तयारी गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्ने, कसरी फकाउने?
उहाँहरूले के भने अरे, उहाँहरूलाई के भन्ने? उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेको परिस्थितिले गर्दा तपाईँहरूलाई केही न केही बाध्यता त आइलागेको छ। यहीँ बसौँ भने जस्तो रोजगारीको पनि स्थिति छैन, पढाइ पनि त्यस अनुकूलको छैन भन्ने तपाईँहरूलाई लागेकै छ। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी सबैको सङ्घर्षको बलमा अहिलेसम्म हामी गणतन्त्रको यो ठाउँसम्म आइपुगेका छौँ। तपाईँहरूले देशभित्रै शिक्षामा सुधार गर्ने, रोजगारी सृष्टिको वातावरण बनाउनको निम्ति आफ्नो ठाउँबाट पहल गर्ने, प्राप्त भएको अधिकारको सदुपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धिको काममा लाग्ने। किन तपाईँहरू जस्तै विद्यार्थीहरूले अहिले देशका विभिन्न भागमा कोही पर्यटनको क्षेत्रमा, कोही होटल व्यवसायको क्षेत्रमा, कोही कृषिको क्षेत्रमा, कोही पशुपालनमा, विभिन्न रूपले कोही जडीबुटी प्रशोधनमा लाग्न सुरु गरिसकेका छन् र त्यसबाट आफैले रोजगारी सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रियाको सुरुवात पनि भइसकेको छ। तपाईँहरू वामपन्थी प्रगतिशील विद्यार्थी हुनुको नाताले विदेश जाने हतारो भन्दा देशभित्र नै रचनात्मक र सृजनात्मक ढङ्गले प्राप्त अधिकारको सदुपयोग गरेर काम पनि गर्दै जाने, थप अधिकारको निम्ति सङ्घर्ष पनि गर्ने बाटो अपनाउनु पर्छ। विदेश पलायन समस्याको समाधान होइन। यद्यपि म के मान्छु भने आजको 21औं शताब्दी विज्ञान प्रविधिमा क्रान्ति छ, सूचना प्रविधिमा त अभूतपूर्व क्रान्ति भएकै छ र ग्लोबलाइजेसनले संसारलाई एउटा सानो गाउँ जस्तो, एउटा सानो इकाइ जस्तो बनाइदिएको छ र रोजगारीका सम्भावना जहाँ छन्, जहाँ अलि बढी राम्रो सेवा सुविधा प्राप्त गर्न सकिन्छ त्यहाँ जान खोज्नु अनौठो कुरा चाहिँ होइन। म सबै जानेहरू दोषी त म बिल्कुल भन्दिनँ, तर हामी नेपालीहरूले देशलाई माया गर्ने, जनतालाई माया गर्ने, देशभित्रै विकासको निम्ति मेहनत गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ, विदेश जाने कुरालाई प्राथमिकतामा चाहिँ राख्न हुँदैन भन्ने सल्लाह म तपाईँहरूलाई दिन चाहन्छु।
तपाईँले यो सल्लाह चाहिँ पार्टीका पदाधिकारी तहका नेताहरूलाई उहाँहरूको छोराछोरीलाई विदेश नपठाऊ, नेपालमै केही गराऊ, नेपालमै पढाऊ, उद्यम गराऊ भनेर सल्लाह दिनुहुन्छ कि दिनुहुन्न? कि तपाईँको सल्लाह सुन्दैन पदाधिकारीहरूले?
अब मैले अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुखहरू, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय गरिएको छ र त्यो लागू भइराखेको छ। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय पार्टीका नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने, निजी क्षेत्रमा नजाने, विदेश नपठाउने भन्ने निर्णय भएको छ र कार्यान्वयन भएको छ।
यो चाहिँ स्थानीय तहका नेता कार्यकर्ता, पदाधिकारी तहका
नेतालाई मलाई भन्नुहुन्छ भने म सबभन्दा ठुलो नेता पार्टीको माओवादीको अध्यक्ष, मेरो कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्।
त्यही मान्दछन्। तपाईँको कुरा गरिन क्या अध्यक्षज्यू, तपाईँको केन्द्रीय कमिटीका नेताहरू होइन, तपाईँको कुरा गरिनँ मैले, केन्द्रीय कमिटीका नेताहरू, स्थायी समितिका नेताहरू, पदाधिकारी तहका नेताहरूलाई यही सल्लाह दिनुहुन्छ?
तपाईँ यो पनि बुझिराख्नु होला। मेरा छोराछोरीहरू पढ्नेतिर भन्नु नै हुन्छ भने क्रान्तिकालमा तपाईँ राम्रो कुरा त भन्दै दिएर हामीले अहिले पनि हामी पार्टी केन्द्रमा अब सबै नेताहरूले आफ्ना छोराछोरीहरूलाई सार्वजनिक विद्यालयमा या त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइरहेका छौँ।
आजको समाचारको हेडलाइन चाहिँ यो एउटा पनि बन्न सक्छ।
ल बनाइदिनुहोस्, बनाइदिनुहोस्, त्यही बनाउनुहोस् ल।
अधिकांश विद्यार्थी साथीहरूको विदेश पलायन कसरी रोक्ने, प्राविधिक सिप र सिपयुक्त शिक्षा कसरी बनाउने लगायतका प्रश्नहरू छन्। शिक्षाका बारेमा यी लगायतका थुप्रै प्रश्नहरू आएका छन्। कति प्रश्न समेटिए, कति प्रश्न समेटिएनन्। म नसमेटिएका जसको प्रश्नहरू समेटिएन उहाँहरूसँग क्षमा माग्छु। अध्यक्षज्यूलाई यो सरकारलाई अन्तिममा जाँदा जाँदै शिक्षाका विषयमा तपाईँको सुझाव सरकारलाई के, यो सरकारलाई शिक्षा प्रणाली सुधार गर्नका लागि तपाईँको आफ्नो पर्सनल सुझाव के, र सँगसँगै समसामयिक राजनीतिका विषयमा यो जे चलिराखेको छ, तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ, सदनमा हुनुहुन्छ, सरकारले जस्तो काम गरिरहेको छ, यसका बारेमा युवा पुस्ताले के बुझ्नुपर्छ, यो पनि तपाईँको आफ्नो विचार।
हजुर, पहिलो कुरा त सरकारलाई मेरो धेरै कुरा भन्नु छैन। यो सरकार देश र जनताको निम्ति काम गर्न आइ पनि राखेका छैन। तर पनि तपाईँले भन्नुभयो भने के सरकारलाई शिक्षामा के भन्ने भएर म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। म यही सुझाव दिन चाहन्छु।
यो व्यवस्था विरुद्ध घरिघरि सडकमा आन्दोलन देखिन्छ।
यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नि पर्दैन। सजिलै सरकारले गर्ने कुरा हो। त्यो अघिल्लो सरकार र मेरो नेतृत्वको सरकारले अगाडि बढाइसकेको कुरा हो, त्यसलाई अन्तिम रूप दियोस्। त्यति गर्यो भने यो सरकारले यो क्षेत्रमा काम गरेको मान्न सकिन्छ।
यो हलमा रहेका बाहेक बाहिर रहेका कतिपयलाई चाहिँ के लाग्दो रहेछ भने तपाईँ पनि सदस्य रहेको राज्य व्यवस्था समितिका सभापतिको राजीनामा माग भइरहेको छ, हुनुपर्ने त त्यही हो, अनि राजीनामा दिँदैनन्, यो नैतिकता भन्ने केही कुरा रहन्छ यिनीहरूको, यिनीहरूलाई किन पालिराख्नु पर्यो भन्छन् क्या उता कसै कसैले।
ठिकै भन्छन्, ठिकै भन्छन्, त्यो ठिकै भन्छन्।
हो भनेको सभापतिज्यूले राजीनामा दिनु पर्यो।
मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईँहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त, कसरी लिने त अब त्यो, कसरी लिने, लिने कसरी त त्यो जिम्मेवारी?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ। त्यसो भएर बरु राज्य व्यवस्था समितिले के गर्यो भने गल्ती भयो, यसलाई सच्चाइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गर्यो नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।
तपाईँले नेतृत्व गरेको सशस्त्र सङ्घर्ष 10 वर्ष युद्धपछि देशले कुन ठुला उपलब्धिहरू हासिल गरेको छ भन्ने तपाईँको ठोस मूल्याङ्कन के हो भनेर सोध्नु भएको छ। प्रवीण झाले 12बाट गणतन्त्र स्थापना भएपछि जनताको जीवनस्तरमा सुधार आएको ठोस प्रमाण के छन् भनेर सोध्नु भएको छ। नवीन शर्माले धरानबाट जनयुद्धमा संलग्न भएकाहरूको पुनर्स्थापना र न्यायमा तपाईँको सरकारको भूमिका कति सन्तोषजनक छ भनेर तपाईँको पूर्ववर्ती सरकारको रिफ्लेक्सन सोध्नु भएको छ। यसो हेर्दाखेरि यी प्रश्नहरू सुन्दाखेरि तपाईँ सरकारमा हुँदाखेरि त्यति उहाँहरूले अनुभव हुने गरेर काम भएको रहन्छ भन्ने जस्तो मेसेज उहाँहरूलाई पुगेको रहेछ। केही छ एक लाइनको टिप्पणी?
हामीले जुन परिस्थितिमा सरकारको नेतृत्व गर्यौँ र जे काम गर्न खोज्दै गर्दा सरकारबाट हट्नु परेको छ, त्यो परिस्थितिलाई विचार गर्यो भने यी विद्यार्थी साथीहरूलाई सोधेका प्रश्नको उत्तर त्यसैमा भेटिन्छ, त्यसैमा भेटिन्छ। मैले पहिलोचोटि सरकारको नेतृत्व गर्दै गर्दा सबै सुरक्षा निकायमा पनि लोकतान्त्रिक प्रणाली स्थापित गर्नु पर्यो भन्दा सरकार छोड्नु परेको 9 महिनामा, त्यसलाई हेऱ्यो भने दोस्रो पटक चाहिँ गरिएका कामहरू गर्दै गर्दा छोड्नु परेको स्थिति हेऱ्यो भने र अहिलेको स्थिति हेऱ्यो भने मलाई लाग्छ ती विद्यार्थी साथीहरूका प्रश्नको उत्तर सजिलै भेटिन्छ।
पार्टीले विपन्न वर्गका अझै दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई स्कलरसिप दिने, छात्रवृत्ति दिने कुनै त्यस्तो पार्टीले कार्यक्रम बनाउन सक्दैन भनेर कसैले सोध्नु भएको छ। त्यसो भयो भने विपन्न वर्गका विद्यार्थीहरूलाई पहुँच बढ्छ कि?
कसो अरे फेरि भन्नुहोस्।
यो विशाल भण्डारी हुम्ला, विशाल भण्डारी हुम्ला उहाँले सोध्नु भएको छ, विपन्न वर्गका विद्यार्थीका लागि पार्टीले नै कुनै कार्यक्रम ल्याउन सक्दैन ताकि उसले उच्च शिक्षा हासिल गर्न सकोस्?
पार्टीले नीति बनाउन त पहल लिनै पर्छ, लिइराखिएको पनि छ, तर त्यसको निम्ति आवश्यक पर्ने लगानीको व्यवस्था राज्यले नै गर्नुपर्छ। त्यो पार्टीले लगानीको व्यवस्था गर्ने कुरा होइन। पार्टीले नीति निर्माणमा र त्यो दिशामा राज्यलाई घचघच्याउने र ध्यानाकर्षण गर्नु त गर्नु नै पर्छ, तर जिम्मा राज्यले नै लिनुपर्छ।
पार्टीमा लागेर पार्टीमा लामो समय सङ्घर्ष गरेका, बलिदानी गरेका ती परिवारका छोराछोरीलाई पनि त्यसै गरी नै हो।
अब सबैलाई त पार्टीले सक्ने कुरा हुँदैन, तर एउटा कुरा त्यस्ता विपन्न विद्यार्थीहरू, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्न पार्टीले पहल गर्न सक्छ, गरी पनि राखेको छ।
हो, यहाँ मर्मर धेरै बढेको छ, यताबाट सङ्केतहरू पनि आएको छ। 99वटा प्रश्न मैले पढौँ नपढौँ यो दोधार पनि छ। एउटा प्रश्न चाहिँ लिनै पर्छ, उहाँले रोचक प्रश्न पनि गर्नुभएको छ। यतै कतै बस्नु भएको छ भने हात उठाइदिनु। सुशील नेपाली रत्नराज्य लक्ष्मी क्याम्पसमा पढ्नुहुन्छ, कतै हुनुहुन्छ? प्रश्न सोध्ने बेलामा यहाँ हुनुहुन्न उहाँ, प्रश्न ठुला छ। फेरि माओवादी पार्टी आन्दोलनले माओवादी पार्टी आन्दोलनले जनवादी शिक्षा त भन्यो, तर आजको दिनमा जनवादी शिक्षाको अर्थ र औचित्य पुष्टि कसरी हुन्छ भनेर सोध्नु भएको छ। जनवादी शिक्षाको औचित्य र अर्थ कसरी पुष्टि हुन्छ? 81 नम्बर प्रश्न।
अब त्यसको औचित्य पुष्टि संविधानमा उल्लेख गरिएको शिक्षा नीति कार्यान्वयन गर्यो भने त्यसको औचित्य सजिलै पुष्टि हुन्छ। किनभने शिक्षा आम नागरिकको पहुँचमा हुन पर्यो, सबैले निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर जे भनिएको छ त्यसलाई कानुनद्वारा व्यवस्थित गरेर कार्यान्वयन गर्यो भने जनवादी शिक्षाको औचित्य त्यसैले प्रमाणित गर्छ।
त्यसो भए विद्यालय शिक्षा विधेयक पारित गर्न चाहिँ केले रोक्यो? यो त शिक्षा मन्त्रीज्यूले असार 15 भन्नुभएको थियो क्यारे, त्यो मिति घर्केकै एक महिना भइसक्यो। के निजी विद्यालयका सञ्चालकहरूले यसमा दबाब हालेका हुन्? एक, के नेकपा एमाले नेतृत्वको सरकार वा दल अनि नेपाली काँग्रेस उहाँहरूले दबाब हाल्नु भएको हो वा अरू कसैको दबाबका कारण यो पारित गर्नमा अलमल भइराखेको हो?
पहिलो कुरा, विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिलासुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन, कोही भ्रममा नपरौँ। तपाईहरुले सुन्नुभयो, हामी जनताको घर दैलोमा अभियान लिएर जाँदै गर्दा हामीले शिक्षकहरूको पक्षमा, विद्यार्थीहरूको पक्षमा, विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। उहाँहरू ढाँट छल जाल झेल गर्न चाहिँ धेरै सिपालु हुनुहुन्छ, तर शिक्षामा सुधार गर्ने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षामा सुधारको पक्षमा हुनुहुन्न। म तपाईहरूलाई ढाँट छलको बारेमा एउटा कुरा भन्न चाहन्छु। हामीले सडकबाट दबाब दिँदै थियौँ, खबरदारी गर्दै थियौँ, मैले सदनमा पनि बोल्दै थिएँ विद्यालय शिक्षा विधेयकको बारेमा पनि, सङ्घीय निजामती विधेयकको बारेमा पनि। शिक्षकहरू सडकमा थिए। हाम्रो र शिक्षकहरूको सामूहिक दबाब, विद्यार्थीहरूको पनि निरन्तरको आवाजले गर्दा सरकारले असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो।
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ।
सन्चै हुनुहुन्छ? अघि जीवन दाईले गीत गाउनुभयो, त्यति बेला गजबको ऊर्जा देखिया थियो। जीवन दाई, तपाईँको अगाडि यो कार्यक्रम चलाउन पाउँदा मलाई गर्वको अनुभूति भएको छ। Thank you अध्यक्षज्यू, स्वागत छ। हजुरको अनुमतिले म बसेँ। अखिल क्रान्तिकारीले यो कार्यक्रमका लागि मलाई निम्तो गरेकोमा सबभन्दा पहिला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सङ्गठन क्रान्तिकारीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। 2 दिन अगाडि फोन आउँदा मलाई मदन भुल भाइले फोन गर्नुभएको थियो। मदन भुल मैले देखाएको छैन, मदन ढकाललाई भेट भयो, पहिलो फोन मदन भुलले गर्नुभयो, त्यसपछि मदन ढकालले गर्नुभयो, त्यसपछि एवं रीतले धेरै साथीहरूले फोन गर्नुभयो। मलाई किन बोलाएको होला भन्ने जस्तो मनमा लागिरहेको थियो, किनभने म पत्रकार मान्छे अनि विद्यार्थी सङ्गठनले गरेको कार्यक्रममा हस् भनौँ कि नभनौँ भन्ने मेरो कन्फ्युजन थियो। कारण आजसम्म कुनै राजनीतिक दलको निकट रहेर कुनै पनि खालको गतिविधिमा सरिक भएको थिइनँ। त्यसकारण पनि अध्यक्षज्यू सामु मैले एउटा डिस्क्लेमर राख्नुपर्ने पनि हुन्छ। म अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पर्सनल फ्यान चाहिँ होइन, डिस्क्लेमरका रूपमा मैले यो भन्नुपर्छ। तर 58देखि 65सम्म सार्वजनिक मञ्चमा दिएका विभिन्न अभिव्यक्तिहरू, भाषणहरूको म प्रशंसक हुँ, किनभने म भाषण कलाको विद्यार्थी हुँ। तर मलाई के थाहा छ भने, म के विश्वास गर्छु भने, गर्विलो इतिहासको नोस्टाल्जियामा संसार बाँचिराख्न सक्दैन। समयको एउटा गति हुन्छ, त्यो गति निरन्तर रहनुपर्छ। इतिहासको स्मरणले वर्तमान गतिवान हुन सक्दैन। के हाम्रो वर्तमान गतिवान छ? मूल प्रश्न त्यही नै हो। आज मेरो हातमा साथीहरूले थमाउनु भएको छ करिब करिब 100वटा प्रश्नहरू। यो प्रश्नहरू देशभरिका विद्यार्थीहरूले वाट्सएप, इमेल, सामाजिक सञ्जाल लगायतबाट प्रेषित गर्नुभएको प्रश्नहरू हो। यो प्रश्नहरू 300 भन्दा बढी प्रश्नहरूमा छनौट गरेर, संश्लेषण गरेर तयार पारिएको प्रश्नहरूको सूची छ। यो शैक्षिक संवादमा विद्यार्थीहरूले राखेका तिनै प्रश्नको यो संश्लेषित रूप म अध्यक्षज्यू सामु राख्नेछु। तर त्यसो भनिरहँदा सँगसँगै एउटा मलाई अखिल क्रान्तिकारीका विषयमा मन परेको एउटा विषय, मैले अघि पनि भने, अखिल क्रान्तिकारी होस् वा नेपाल विद्यार्थी सङ्घ होस् वा अर्को अखिल होस् वा कुनै पनि विद्यार्थी सङ्गठन र राजनैतिक दलको म व्यक्तिगत फ्यान होइन, तर केही प्रशंसा गर्न योग्य विषयहरू छन् जसलाई अरूले पनि अघि साथीहरूले भाषण आफ्नो मन्तव्यका क्रममा पनि त्यो कुरा उठान गर्नुभयो। जुन उमेर हद तोकेर यहाँहरूले आफ्नो पार्टीलाई, आफ्नो विद्यार्थी सङ्गठनलाई जीवन्तता दिने प्रयत्न गर्नुभएको छ, त्यो 32 वर्ष उमेर हद होस् वा सोभिमा 28 वर्ष उमेर हद, यसले तपाईँको सङ्गठनलाई जीवन दिनेछ, प्राण दिनेछ, ऊर्जा दिनेछ भन्ने मैले महसुस गरेको छु। तर त्यसलाई निरन्तरता कति दिनुहुन्छ त्यो भने फेरि जटिल प्रश्न छँदै नै छ, जसरी हामी यहाँहरूलाई त्यो प्रश्न गर्ने गर्छौँ।
धन्यवाद। तपाईँले प्रश्न गर्नुभन्दा अगाडि मैले केही कुरा भन्न पर्ने भयो विद्यार्थीहरूलाई।
कृपया।
रुपेशजी, तपाईँलाई धन्यवाद। फेरि एकचोटि तपाईँसँग बसेर संवाद गर्ने मौका मिल्यो। सबभन्दा पहिला त म अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूले निकै रचनात्मक र मौलिक ढङ्गले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म तपाईँहरूलाई विगतमा राष्ट्रिय सम्मेलनमा प्राप्त गरेको सफलताको निम्ति, तपाईँहरूले सोभियु निर्वाचनमा प्राप्त गरेको सफलताको निम्ति र यहाँसम्म आउँदा यो मौलिक र रचनात्मक कार्यक्रमको सृजनासम्म केन्द्रीय समिति अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सबै पदाधिकारीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। अब म रुपेशजीका प्रश्नहरू सुन्न चाहन्छु।
हस्, धन्यवाद। यी प्रश्नहरू मेरा होइनन्, यी प्रश्नहरू विद्यार्थी साथीहरूले देशैभरिबाट पठाउनु भएको हो। यो सबै प्रश्न समेटिन्छ कि समेटिँदैन भन्ने आयोजकलाई बडा चिन्ता छ, किनभने प्रश्नहरू धेरै छन्, कतिपय दोहोरिएका पनि छन् होला, तर नामैसहित, ठेगानासहित, क्याम्पसको नामसहित आएका हुँदा तिनलाई कमसेकम उल्लेख गर्नुपर्छ र सकेसम्म अध्यक्षज्यूले ती प्रश्नको जवाब दिनुपर्छ भन्ने उहाँहरूको अपेक्षा छ। कति साथीहरूले मेरो प्रश्न कति नम्बरमा छ भनेर मलाई अघि सोध्नु भएको थियो। मलाई डर लागिरहेको छ उहाँहरूको प्रश्न परेन भने यो हलबाट म बाहिर निस्किन्छु कि निस्किँदैन भन्ने। त्यसकारण पनि अलिकति यसलाई फर्म्याटमा लानको लागि म सरसर्ती एकपटक ती प्रश्नहरू पढेर सुनाउँछु, त्यसो भयो भने कमसेकम ती प्रश्नको मर्म यहाँ आउँछ भनेर। यसो हुँदा मैले अलिक बढी बोले जस्तो लाग्छ होला, तर यो सबै विद्यार्थीहरूको प्रश्न हो। 99 प्रश्नमध्ये वर्तमान शिक्षा प्रणाली अझै पनि उपनिवेशवादी ढाँचामा आधारित छ भन्ने आलोचना छ। तपाईँको दृष्टिमा के यो सही हो? विकास पाण्डे, पक्लेवा क्याम्पस, रूपन्देहीबाट प्रश्न गर्नुभएको छ प्रणालीको विषय। सिप र रोजगारीको प्रश्न गर्नुभएको छ श्याम शाह, राजश्री जनक विश्वविद्यालयबाट। नेपालको वर्तमान पाठ्यक्रमले विद्यार्थीलाई जीवन उपयोगी सिप दिन सकिरहेको छैन, यसको वैकल्पिक उपाय के हो?
सरकारी विद्यालयहरूमा गुणस्तरीय शिक्षाको अभाव किन देखिन्छ? तपाईँको नेतृत्वमा समाधानका के प्रयास भए? अजय शर्माले जाजरकोटबाट प्रश्न गर्नुभएको छ। योगेन्द्र भट्टले डोटीबाट शिक्षा आज पनि वर्गीय सुविधाको कुरा बनेको छ, क्रान्तिकारी धारणा अनुसार यसलाई कसरी तोड्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। बिपिसा सिलवालले काठमाडौँबाट सामाजिक न्यायमा आधारित शिक्षा भन्नाले तपाईँ के बुझ्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। शेखर खनाल, इन्जिनियर शेखर खनालले हिमालय कलेज अफ इन्जिनियरिङ ललितपुरबाट पाठ्यक्रममा क्रान्तिकारी इतिहासको विकृति भएको देखिन्छ, तपाईँको विचारमा यसलाई सुधार्न के गर्नुपर्छ भन्नुभएको छ। हेमन्त रावलले कैलालीबाट बेरोजगारीको मूल जरा सिपविहीन शिक्षा प्रणाली हो, तपाईँको पार्टीले यसलाई कसरी परिवर्तन गर्न चाहन्छ भन्नुभएको छ। उत्सव भूषालले पर्वतबाट विश्वविद्यालयहरू दलको अखडा बनेको भन्ने आरोप छ, तपाईँ विद्यार्थी सङ्गठनको भूमिकालाई कसरी हेर्नुहुन्छ भन्नुभएको छ। सुभाष गौतमले सिन्धुपाल्चोकबाट शिक्षा निजीकरणको दलदलमा गइरहेको बेला तपाईँहरूको नेतृत्वले यसको विकल्प किन स्थापित गरेन भनेर सोध्नु भएको छ। शिक्षा प्रणालीका विषयमा अनुप खत्रीले गोर्खाबाट उत्पादनसँग शिक्षा प्रणालीलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा तपाईँको दृष्टिकोण के छ भनेर सोध्नु भएको छ। रमेश परियारले भक्तपुरबाट ग्रामीण क्षेत्रका विद्यालयहरू अझै शिक्षक र साधनको अभावमा छन्, तपाईँको सरकारको दीर्घकालीन योजना के हो भनेर सोध्नु भएको छ। रोशन कालीकोटे पब्लिक युथ क्याम्पसबाट सोध्नुहुन्छ, शिक्षा र क्रान्ति बीचको सम्बन्धलाई व्यवहारमा उतार्न कसरी सकिन्छ? शङ्करदेव क्याम्पसबाट पूजन पोखरेल तपाईँको पार्टीले घोषणा गरेको समाजवाद उन्मुख शिक्षाको स्पष्ट खाका के हो भनेर सोध्नुहुन्छ। इजन बराल कृषि क्याम्पस चितवनबाट सोध्नुहुन्छ, विद्यार्थीले सँगसँगै सिप, कृषि प्रविधि सिक्न सक्ने शिक्षा मोडल किन विकास भएन भनेर सोध्नु भएको छ। शशाङ्क जैसीले विदेशी विश्वविद्यालय, सम्भवतः उहाँ विदेशी विश्वविद्यालयमा हुनुहुन्छ, उहाँले सोध्नु भएको छ, अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षामा नेपाल किन पछाडि परेको हो, दोष कहाँ छ, समाधान के हो भनेर सोध्नु भएको छ। शिव खवासले बुटवल बहुमुखी क्याम्पस रूपन्देहीबाट तपाईँको नेतृत्वमा सामान्य वर्गका विद्यार्थीलाई उच्च शिक्षामा प्रवेश र टिकिरहन कठिन भइरहेको छ, यसको निवारण के हो भनेर सोध्नु भएको छ। विशाल थापाले श्रृङ्गेश्वर बहुमुखी क्याम्पस गुल्मी सोबियु सभापति हुनुहुन्छ उहाँ, तपाईँको नेतृत्वमा शिक्षालाई उद्योग व्यापार बनाउने नीति कहाँ चुक्यो भनेर सोध्नु भएको छ। प्रज्वल देवकोटाले मुस्ताङबाट अध्यापन पेसा गरिबीको पर्याय बन्दैछ, शिक्षकहरूको सम्मान र सुरक्षा कसरी सुनिश्चित गर्ने भनेर सोध्नु भएको छ। सुस्मिता बानियाले म्याग्दीबाट पढाइले जागिर मात्र होइन समाज रूपान्तरण पनि गराउँछ, तर वर्तमान शिक्षा त्यो दिशामा देखिँदैन, किन भनेर सोध्नु भएको छ। विद्यार्थीहरूमा क्रान्तिकारी चेतना जागृत गर्न पाठ्यक्रममा के समावेश गर्नु आवश्यक छ भन्ने तपाईँलाई लाग्छ? दुर्गा नेपालीले पद्मकन्या क्याम्पसबाट प्रश्न गर्नुहुन्छ। यी 20वटा प्रश्नहरू भए, अन्य पनि थुप्रै प्रश्नहरू छन्। सरी, यी प्रश्नहरूमा मूलभूत रूपमा सिप, रोजगारी, क्रान्तिकारी शिक्षा प्रणाली हुन सक्छ, समाजवाद उन्मुख शिक्षाको कुरा लगायतका धेरै कुराहरू समेटिएका छन्। अध्यक्षज्यू, यी प्रश्नहरूलाई पनि समेट्दै पहिलो प्रश्नको रूपमा तपाईँको उत्तर अपेक्षित छ। तपाईँहरूले भन्दै आएको जनवादी शिक्षा र वर्तमान सन्दर्भमा समाजवाद उन्मुख शिक्षाको रूपरेखाबारे तपाईँको आजको इतिहासको होइन, 20 वर्ष अगाडि 10 वर्ष अगाडिको होइन, आजको तपाईँको धारणा के?
फेरि पनि सबभन्दा पहिला त म रुपेशजीले अहिले जो 20वटा प्रश्न पढेर सुनाउनु भयो ती प्रश्नकर्ता विद्यार्थीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बडो गम्भीर ढङ्गले विषय केन्द्रित भएर प्रश्न राख्नु भएको छ, त्यसको लागि। र अहिले पहिलो प्रश्नको रूपमा मलाई जे राखियो, जनवादी शिक्षा र वर्तमान सन्दर्भमा समाजवाद उन्मुख शिक्षाको रूपरेखा बारे भनेर सोधिएको छ। म सबभन्दा पहिला त सम्पूर्ण विद्यार्थी साथीहरूलाई के कुरा भन्न चाहन्छु भने जनवादी शिक्षा भन्दा त्यसको मूल मर्म र त्यसको अन्तर्य भनेको सामन्तवाद र वैदेशिक प्रतिक्रियावाद अर्थात् साम्राज्यवाद विरोधी शिक्षा नीति भनिन्छ, अथवा त्यसलाई अर्को भाषामा भन्ने हो भने एकातिर लोकतन्त्रको पक्षमा र अर्कोतिर राष्ट्रिय स्वाधीनताका पक्षमा शिक्षा नीतिको विकास गर्ने भनेको हो जनवादी शिक्षा नीति भनेको।
र हामीले हिजोदेखि लगातार सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध या उनीहरूले अगाडि सारेको शिक्षा नीतिका विरुद्ध सङ्घर्ष गर्दै त्यसलाई लोकतान्त्रिक र राष्ट्रिय स्वाधीनताका पक्षधर शक्तिहरूको निर्माण गर्ने हिसाबले शिक्षा नीतिको विकास गर्न जोड गर्यौं भने अहिले संविधान सभाबाट संविधान निर्माण भइसकेपछि अबको हाम्रोको शिक्षा नीति या हाम्रो राज्य सिँगै नै समाजवाद उन्मुख राज्य हुनेछ भनिएको छ। र समाजवाद उन्मुख राज्य र समाजवाद उन्मुख शिक्षा भनेको के हो भनेर बुझ्दा त्यो मुख्यतः दलाल पुँजीका विरुद्ध, नोकरशाही पुँजीका विरुद्ध र सबै खाले सामाजिक विभेद र विकृतिका विरुद्ध शिक्षा भनेको हो। र त्यहाँ धनी र गरिबका लागि अलग अलग सुविधा, अलग अलग परिस्थिति होइन, सम्पूर्ण जनतालाई समान अवसर शिक्षामा हुनुपर्छ भन्ने पनि समाजवादी शिक्षा नीतिको प्रमुख मान्यता हो। म के पनि भन्न चाहन्छु भने जसरी तपाईहरूले थाहा पाइराख्नु भएकै छ, हामीले संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दा शिक्षालाई, स्वास्थ्यलाई र रोजगारीलाई जनताको मौलिक अधिकार भन्यौँ। हामीले तीन खम्बे अर्थनीति अन्तर्गत ती मौलिक अधिकारहरूको परिभाषा गर्यौँ। त्यसको अन्तरेमा त्यसको मूल मर्म भनेको शिक्षालाई राज्यले जिम्मेवारी लिनुपर्दछ, निजी शिक्षालाई बिस्तारै नियन्त्रण गर्दै सम्पूर्ण शिक्षा राज्यले सबै नागरिकहरूलाई समान अवसर प्रदान गर्ने गरी सबैलाई समान गुणको शिक्षा दिने गरी नीति निर्माण गर्नुपर्छ भनेको हो। र
अब के नेपालको शिक्षा प्रणाली, शिक्षा नीति त्यस अनुरूप अगाडि बढेको छ?
मैले अघि केही सैद्धान्तिक र राजनैतिक कुरा गरेँ र संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई जनताको मौलिक अधिकार भनेर परिभाषित गर्नुको पछाडिको आधार र कारण पनि भने। तर रुपेशजीले भने जस्तै दुर्भाग्य के भने अहिलेसम्म पनि त्यस अनुसार राज्यले शिक्षा नीतिलाई कार्यान्वयन गर्न सकेको छैन। मैले आज यो संवाद कार्यक्रम मार्फत तपाईहरूलाई दुई तिनवटा कुरा के जोड गरिएको थियो भन्न चाहन्छु। पहिलो कुरा त उच्च शिक्षामा देखा परेका समस्याहरू समाधान गर्नको निम्ति हाम्रै पार्टीको नेतृत्वमा शिक्षा मन्त्रालयको बेलामा भएको बेलामा उच्च शिक्षा आयोग गठन भएको थियो। नेपालका थुप्रै विज्ञ बुद्धिजीवीहरू समेतको सहभागितामा, र त्यो आयोगको प्रतिवेदनले अहिले उच्च शिक्षामा देखिएका विसङ्गति समाधान गर्ने, विदेशमा जानुपर्ने विद्यार्थीहरूलाई त्यो परिस्थितिको अन्त्य गर्ने, देशभित्रै गुणस्तरीय शिक्षा दिने, रोजगारमूलक शिक्षा दिने कुराको प्रत्याभूत गरेको थियो। मैले अहिले व्याख्या लामो गर्न त सम्भव छैन, तर त्यो प्रतिवेदन मभन्दा अघिल्लो सरकारले प्रतिवेदन नै गायब पारेपछि अगाडि बढ्न सकेको थिएन। मैले त्यो प्रतिवेदन खोजेर तेस्रो पटक प्रधानमन्त्री हुँदा त्यसलाई कार्यान्वयनको निम्ति शिक्षा मन्त्रीलाई दिएको थिएँ र त्यो कार्यान्वयन प्रक्रियातिर अगाडि बढ्दै गर्दा सरकार ढलेको छ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईहरूलाई थाहा छ, धेरै लामो समयदेखि विद्यालय शिक्षा विधेयक लट्केर अट्केर बसेको थियो। त्यसलाई झन्डै 15 महिना मेहनत गरेर त्यो विद्यालय शिक्षा विधेयकलाई त्यहाँभित्र पनि धेरै चलखेलहरू भए। म प्रधानमन्त्री हुँदा हुँदै पनि क्याबिनेटबाट पारित भएको शिक्षा विधेयकलाई सदनसम्म पुग्दा कहीँ न कहीँ बिचमा चलखेल तपाईँहरूले देख्नु भएको छ नि, सङ्घीय निजामती ऐनमा जस्तो जालझेल भयो त्यस्तै प्रकृतिको जालझेल भएपछि मैले फेरि फिर्ता ल्याएर फेरि त्यसलाई सच्याएर अनि कर्मचारीहरूलाई राम्रैसँग उनीहरूलाई नसिहत दिएपछि लगेर दर्ता गरिएको। यो कुरा पनि म तमाम विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु।
हुन्छ अध्यक्ष, यो सवालमा पनि विद्यार्थी साथीहरूको प्रश्न छ, त्यसमा जाउँला नै। यो विकास पाण्डेले सोध्नु भएको छ नि, जस्तो वर्तमान शिक्षा प्रणाली अझै पनि उपनिवेशवादी ढाँचामा आधारित छ भन्ने आलोचनाका विषयमा तपाईँ तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्वका नाताले के भन्नुहुन्छ?
मैले भनिहालेँ, अहिले हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पुरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आआफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। ढिलो छिटो यो औपनिवेशीकरणको अन्त्य गर्ने राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्छ।
तपाईहरूले गरेको सङ्घर्षकै बलमा संविधानमा शिक्षालाई निःशुल्क, विद्यालय तहको शिक्षालाई निःशुल्क बनाइयो, त्यो सकारात्मक पाटो भयो। तर अझै पनि संविधान जारी भएको यतिका वर्ष भइसक्दाखेरि पनि जीवन उपयोगी सिपयुक्त शिक्षा प्रणाली हामीले विकास गर्न सकेनौँ। विद्यार्थीहरूको चासो त्यसैमा छ, किन?
मैले अघि पनि भनिसकेँ, आधारभूत तहलाई अनिवार्य, माध्यमिक तहसम्म निशुल्क र संविधानले मौलिक हक भनेको हुनाले अन्तत सम्पूर्ण शिक्षालाई नै निशुल्क गर्नुपर्छ, राज्यले जिम्मा लिनुपर्छ भन्ने त्यसको मर्म हो। तर त्यो अहिलेसम्म हुन सकेको छैन। म के आशा गर्छु भने अहिले पनि सदनमा एकातिर विद्यालय शिक्षा विधेयक अन्तिम चरणमा छ, त्यो मार्फत अर्कोतिर उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनतिर जाँदा यो समस्याको आधारभूत रूपमा समाधान हुन्छ भन्ने मेरो विश्वास छ। तर यसको निम्ति पनि हामी सबैले सामूहिक ढङ्गले र निरन्तर आवाज उठाउन जरुरी छ।
तर शिक्षामा त निजीकरण यति धेरै बलशाली भएर आएको छ कि मुख्य मुख्य राजनीतिक दलहरू नै त्यसको पक्ष पोषण गरिरहेका छन्, होइन?
हो।
जस्तो सुभाष गौतमले सोध्नु भएको छ नि, शिक्षा निजीकरणको दलदलमा गइरहेको बेला तपाईँहरूको नेतृत्वले यसको विकल्प किन स्थापित गर्न सकेन?
अब म यसलाई फेरि पनि के भन्न चाहन्छु भने निजीकरणको जो प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने किसिमले नै अहिलेको विद्यालय शिक्षा ऐनमा पनि उच्च शिक्षा आयोगको प्रतिवेदनमा पनि त्यही कुरामा जोड गरिएको छ। अस्तिको दिन मात्रै सदनमा त्यो विद्यालय शिक्षक विधेयक अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईँले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो। तर
तर राज्यले सामुदायिक विद्यालयहरूमा, सरकारी भनौँ न सरकारी लगानी भएका शिक्षालयहरूमा जति लगानी गरेको छ त्यसको प्रतिफल हेर्ने हो भने त नगण्य छ। भर्खरै एसईको नतिजा आयो, प्लस टूको नतिजा आयो, यो नतिजाहरूलाई विश्लेषण गरेर हेर्ने हो भने निजी क्षेत्रले लगानी गरेका विद्यालयहरूको नतिजा जस्तो छ त्योभन्दा निकै कम सकारात्मक नतिजा त सामुदायिक विद्यालयको छ। यसमा राज्य कहाँ चुक्यो?
अब फेरि पनि कुरा के हो भने अहिले क्रमशः निजी क्षेत्रका थुप्रै विद्यालयहरूले पनि राम्रो विकास गरेका छन्, ती उदाहरणहरू पनि देखिएका छन्।
छन्।
यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। केही कुराहरू छन्, तपाईँले भनेअनुसार निजी क्षेत्रलाई नियन्त्रण गर्ने, त्यसलाई गुठी मार्फत लैजाने भन्ने कुरा र सार्वजनिक शिक्षालाई सुविधा सम्पन्न बनाउने कुरासँग एउटा शिक्षक कर्मचारीहरूलाई, विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको वृद्धि विकास, उनीहरूको पेसाको सुरक्षा, उनीहरूको सेवा सुविधा चाहिँ कम्तीमा पनि कर्मचारी तन्त्र सरह मात्रै हुने हो भने पनि विद्यालय शिक्षामा धेरै नै विकास गर्न सकिन्छ भन्ने सोचेर नै अहिलेको विधेयकमा यो कुरालाई अबदेखि टिचरहरू, हेडमास्टरहरू पनि विशिष्ट श्रेणीसम्म जान सक्छन्। उनीहरूले त्यो सुविधा।
सायद शिक्षकहरू मात्रै चिन्तित छैनन् यो विषयमा, विद्यार्थी नै चिन्तित छन्। प्रज्वल देवकोटाले मुस्ताङबाट अध्यापन पेसा गरिबीको पर्याय बन्दैछ, शिक्षकहरूको सम्मान र सुरक्षा कसरी सुनिश्चित गर्ने भनेर विद्यार्थीको चिन्ता छ यहाँ, आफ्नो मात्रै होइन शिक्षकको पनि चिन्ता लिनुभएको छ।
अब शिक्षकको चिन्ताको कुरा मात्रै होइन, विद्यालय शिक्षा विधेयकमा विद्यार्थीको कुरालाई, विद्यार्थीको हितलाई नै सबभन्दा प्राथमिकता दिएर उनीहरूलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने, सामाजिक न्यायको प्रत्याभूत कसरी गर्ने, धनी र गरिब सबैले समान अवसर प्राप्त गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा नै विधेयकमा छलफल केन्द्रित भएको म जानकारी गराउन चाहन्छु। तर अघि रूपेशजीले भने जस्तै अझै पनि ठुला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नेतिर, शिक्षामा मेरिटोक्रेसी लागू गर्नेतिर छैनन्। उनीहरू कहीँ न कहीँ परम्परागत ढङ्गले जाने, निजी क्षेत्रलाई नै प्राथमिकता दिने मानसिकतामा छन्। त्यसमा बहस चलिरहेकै छ, सदनभित्र बहस छ, सदनभित्रका समितिहरूमा बहस छ, राजनीतिक नेतृत्व तहमा बहस छ। म तपाईँ विद्यार्थी साथीहरूलाई पनि यो बहसमा सहभागी हुन र सामाजिक न्यायको प्रत्याभूति गर्ने अनि सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने र विद्यार्थीहरू देश छोड्नुपर्ने बाध्यताको अन्त्यको निम्ति उच्च शिक्षामा सुधार गर्नको निम्ति सामूहिक प्रयासको आवश्यकता छ। म फेरि पनि तपाईहरूलाई अपिल गर्न चाहन्छु।
तपाईँको भनाइको, अहिलेसम्मको भनाइको निचोडले के देखायो भने विद्यालय शिक्षा विधेयक यदि संसदबाट पारित हुने हो भने, वर्तमान जस्तो बनेको छ त्यसै अनुसार पारित हुने हो भने यसले धेरै कुराको समाधान गर्छ, विद्यालय शिक्षाको सुधार गर्छ, निजीकरणलाई प्रोत्साहित गर्दैन, सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्छ, प्रदेश प्रदेशमा जस्तो नतिजा अहिले आइरहेको छ त्योभन्दा सुधार हुन्छ, शिक्षकको वृत्ति विकासमा पनि यसले सघाउ पुर्याउँछ भन्ने जस्ता कुराहरू यो विधेयकले ल्याउँछ भन्ने तपाईँले एक खालको निचोड
म यो विधेयकले विद्यार्थीका र शिक्षा क्षेत्रका सबै समस्या समाधान गर्छ भनेको होइन मैले, तर राम्रो सुधार गर्छ।
धेरै कुरा गर्दा होइन, केही धेरै
किनकि निजीकरणलाई नियमन गर्ने कुरा पनि यो विधेयकमा छ।
छ
निश्चित अवधिभित्र त्यसलाई सम्पूर्ण रूपले सार्वजनिक शिक्षामा रूपान्तरण गर्ने कार्यदिशा त्यहाँ छ। त्यसकारण राम्रो सुधार त यो विधेयक पारित भएपछि सुरु हुन्छ, सुरुवात हुन्छ र त्यसले क्रमशः अगाडि जाने वातावरण बन्छ।
सुरुवात गर्छ। ठिक छ। विद्यार्थी साथीहरूले सोध्नु भएको प्रश्नको जवाब सायद तपाईँले केही केही हदसम्म दिनुभयो, त्यसलाई म तोकेरै, जस्तो सुस्मिता बानियाको प्रश्न र दुर्गा नेपालीको प्रश्न।
कति नम्बर पढ के अरे,
सुस्मिता बानियाको प्रश्न छ, पढाइले जागिर मात्र होइन समाज रूपान्तरण पनि गराउँछ, तर वर्तमान शिक्षा त्यो दिशामा देखिँदैन किन भनेर जस्तो सोध्नु भएको छ। अनि विशाल थापाले सोध्नु भएको, तपाईँको नेतृत्वमा शिक्षालाई उद्योग व्यापार नबनाउने नीति बनाउन कहाँ चुक्यो भन्ने जस्ता प्रश्नहरूको स्वरूपमा सरकारमा रहँदाखेरि तपाईँहरूले नीति बनाउन प्रयत्न चाहिँ गर्नुभयो, तर अन्य दलहरूले रोके वा सरकार नटिकेका कारण त्यो सफल हुन सकेन भनेर निचोडमा बुझ्दा हुन्छ अहिलेलाई।
तपाईँले अरू लामो कुरा भन्नुभन्दा पनि शिक्षामा सुधारको निम्ति खालि विधेयकको मात्रै कुरा होइन, विश्वविद्यालयमा राजनैतिक भागबन्डा गर्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अत्यन्त गलत परम्परालाई तोडेर मेरिटोक्रेसी मैले नै स्थापित गरेको हो। एउटै कुरा हो, अरू कुरा यो धेरै ठुलो चेन्ज हो त्यो चाहिँ। त्यसकारण त्यहाँ प्रतिस्पर्धाबाट सबभन्दा योग्य जो छ त्यसलाई विश्वविद्यालयको भिसी, रजिस्ट्रार लगायत बनाउँदा मात्रै शिक्षा क्षेत्रमा देखा परेका थुप्रै विसङ्गतिहरू रोक्न सकिन्छ भनेर काम हामीले सुरु गर्यौँ। तर अहिले सरकार फेरियो, फेरि पुरानै ठाउँमा फेरि कर्मचारी भर्ती केन्द्र बनाइएको छ। त्यसकारण यो र यस्तै, किनकि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा प्रगति नहुँदासम्म देशले विकासमा गति लिन सक्दैन।
हो, एकदम सही।
त्यसकारण शिक्षा क्षेत्रमा हामीले जोड गर्दा गर्दै र शिक्षामा सुधारको प्रयास गर्दा गर्दै जसरी हमला ठुला पार्टीहरूले गरेका छन् र फेरि फर्केर पुरानै ठाउँमा गएका छन्, त्यसै भएर त मैले कहिलेकाहीँ भन्ने गर्छु रुपेशजी, एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा, एउटा अर्को क्रान्ति। मैले त्यो सशस्त्र क्रान्ति भनेको होइन, फेरि एउटा सडकबाट एउटा ठुलै क्रान्ति नभएसम्म यिनको दिमागमा छिर्ने देखिएको छैन।
कस्तो क्रान्ति, कस्तो?
त्यसकारण मैले इतिहासमा हेर्छु, शिक्षामा, समाजमा, सामाजिक न्यायमा, विकास निर्माणमा देशलाई गुणात्मक ढङ्गले अगाडि बढाउनको निम्ति परम्पराका केही साङ्लाहरू अझै तोड्न बाँकी रह्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकतामा आए पनि हामीले ब्युरोक्रेसीमा, हामीले जुडिसियरीमा, हामीले ठुला र पुराना भनिएका पार्टीका नेताहरूको दिमागमा क्रान्ति ल्याउन सकेका छैनौँ। त्यसकारण एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन आवश्यक छ यो देशमा। त्यसो भएर मैले बेला बेलामा म फेरि एकचोटि नयाँ आन्दोलनको नेतृत्व गर्छु भनेर जनतामा जानुको तात्पर्य पनि यही हो रुपेश।
विद्यार्थीहरूले भने चाहिँ फरक प्रश्न गरिरहेका छन्। जस्तो यहाँ पनि म देखिरहेको छु युनिफर्ममै आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूको पनि सायद यसले प्रतिनिधित्व गर्ला। मनिषा विश्वकर्माले पृथ्वीनारायण क्याम्पस कास्कीमा जो अध्ययन गर्दै हुनुहुन्छ, हामी पढ्दैछौँ तर जीवनमा काम लाग्ने कुरा धेरै छैनन्, यसको दोष कसलाई दिनुहुन्छ भन्नुहुन्छ। अनि रन्जु सेजुवालले कालीकोटबाट उस्तै उस्तै खालको प्रश्न, अहिलेको पढाइले जागिर पाउन गाह्रो बनाएको छ, यो सिस्टम बदल्न के गर्न सकिन्छ भन्नुहुन्छ। अनि सुमन अवस्थीले जनप्रशासन क्याम्पसबाट सोध्नुहुन्छ, हामी पढिरहेका पाठ्यक्रम पुराना छन्, तपाईँको विचारमा किन सुधार भएको छैन? लगभग उस्तै उस्तै प्रश्नहरू छन्। जुन शिक्षाले हाम्रो जीवन निर्वाह गर्न सघाउँदैन त्यो शिक्षा के शिक्षा भन्ने खालको प्रश्न, तपाईँको विचार के हो?
मेरो विचारमा विद्यार्थीहरूले सोधेको प्रश्न बिल्कुल जायज छ। राज्यले यसको जिम्मा लिनुपर्दछ। सबभन्दा पहिला त संविधानले जुन मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि राज्य तयार हुनुपर्छ। राज्य तयार हुँदैन भने त्यसलाई तयार पार्नको लागि सडकबाट, सदनबाट, सबैतिरबाट दबाब दिनुपर्छ। अर्को कुनै विकल्प मैले देखेँ।
यो चाहिँ ठ्याक्कै कस्तो कुरा भयो भने नेपाली काँग्रेस विपक्षमा हुँदाखेरि पनि ठ्याक्कै यही भाषा बोल्छ, शब्दहरू तलमाथि होलान्। नेकपा एमाले सत्ताभन्दा बाहिर हुँदाखेरि ठ्याक्कै यस्तै भन्छ, सत्तामा हुँदाखेरि उसको अनुहार बेग्लै हुन्छ। माओवादीको पनि करिब करिब त्यस्तै, तपाईँ त 3 पटक अध्यक्ष भइसक्नु भएको। अनि यहाँ त विद्यार्थी साथीहरूले गरेकै प्रश्न हो, यो मेरो प्रश्न होइन। उहाँहरूले के भन्नुहुन्छ भने क्रान्तिको नेतृत्व गर्दै आएको तपाईँ र तपाईँको पार्टी पनि काँग्रेस एमाले भन्दा फरक बन्न सकेन, किन हो अध्यक्षज्यू भन्नुहुन्छ विद्यार्थी साथीहरू।
यो यसरी बुझ्नेहरूको दृष्टि दोष हो।
विद्यार्थीहरूको होइन, उहाँहरूले सोध्नु भएको।
विद्यार्थीको भन्दैन, यसरी बुझ्नेहरू पख्नुहोस्, म भन्दैछु, यदि कुनै विद्यार्थी साथीले त्यस्तै देख्नु भएको छ भने म भन्छु, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काँग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काँग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काँग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ।
तपाईँलाई एमाले र काङ्ग्रेससँग अलिकति तुलना गर्ने बित्तिकै तपाईँको आवेश चाहिँ अलिकति पारो चढ्ने रहेछ क्या है, देख्नुभयो नि।
कहिलेकाहीँ अब नभएको कुरा भनेपछि त
ठिक छ। प्रश्नहरू म एकपटक फेरि सरसर्ती पढ्छु किनभने धेरै प्रश्नहरू छन्। रन्जु सेजवालको प्रश्न राखेँ मैले। शङ्कर कार्कीले सोध्नु भएको छ बाजुराबाट, हाम्रो किताबमा इतिहास अधुरो लाग्छ, केही सही इतिहास पढ्न पाउने अधिकार छैन हामीलाई भन्नुहुन्छ। केशर सुनार स्वर्गद्वारी बहुमुखी क्याम्पस प्युठानबाट भन्नुहुन्छ, शिक्षा पैसा तिरेर किन किन्नुपर्ने, के राज्यले शिक्षा नदिने हो भन्नुहुन्छ। यसको करिब करिब जवाफ तपाईँले दिइसक्नु भएको छ। सपना फुलदेल बुटवल बहुमुखी क्याम्पस रूपन्देहीबाट सोध्नुहुन्छ, गरिब घरका विद्यार्थीहरू राम्रो पढ्न नपाउने अवस्था किन बन्यो भन्नुहुन्छ। गुल्मीबाट हरि भण्डारी, शिक्षा काम सिकाउने हुनुपर्छ, हाम्रो पढाइमा सिप किन छैन भन्नुहुन्छ। महेन्द्र बहुमुखी क्याम्पस बाँकेबाट भरत थापा भन्नुहुन्छ, सरकारी स्कुलमा पढाइ कमजोर किन छ, तपाईँले यो समाधान गर्न के गर्नुभयो भन्नुहुन्छ। निवास चौरासिया जनप्रशासन क्याम्पसबाट निजी स्कुलहरू पैसावालको लागि मात्रै भए जस्तो लाग्छ, यो असमानता कसरी हटाउने भन्नुहुन्छ। यी प्रश्नहरूको मूल मर्म भनेको शिक्षामा असमानताको कुरा छ, पहुँचको कुरा छ, अनि जहाँ जहाँ पहुँच छ सरकारी वा सामुदायिक विद्यालयहरू, यसको गुणस्तर भएन, हामीलाई यसले निर्वाह गर्न दिएन, जागिर पाइएन, काम पाइएन भन्नुहुन्छ। तपाईँको सरकार, तपाईँ सरकारमा रहँदा के के गर्नुभयो?
अब पहिलो कुरा त विद्यार्थी साथीहरूका यी प्रश्नहरूको निम्ति फेरि धन्यवाद भन्न चाहन्छु। म आफै एग्रिकल्चरको विद्यार्थी, कृषिको विद्यार्थी हुनुको नाताले नेपालमा शिक्षा नीति कस्तो हुनु पर्यो भन्दा पहिला त कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिनु पर्यो, हामीले जोड गरिरहेको कुरा। अनि नेपालमा पर्यटन व्यवसायको प्रचुर सम्भावना छ, त्यसलाई प्रवर्धन गर्ने र रोजगारी सृष्टि गर्ने खालको शिक्षा नीति हुन पर्यो। नेपालमा ऊर्जा क्षेत्रमा निकै ठुलो क्रान्ति ल्याउने आधार छ, सम्भावना छ। मलाई गर्व छ मेरो नेतृत्वको सरकारले यो क्षेत्रमा क्रान्ति ल्याउन पहल मात्रै गरेन, त्यसमा गुणात्मक उपलब्धि पनि हासिल गर्यो। र अहिले हामीले निर्माण गरेको सरकारको नीति कार्यक्रम र बजेटमा म नेतृत्वमा हुँदा तपाईहरुले हेर्नुभएको होला, त्यहाँ नीति कार्यक्रममा पनि जोड दिने केमा? कृषिमा, ऊर्जामा, पर्यटनमा, जडीबुटी प्रशोधनमा र आइटीमा। किनकि अहिलेको युग डिजिटलाइजेसन र ग्लोबलाइजेसनको युग भनिन्छ। डिजिटल प्रविधिको प्रयोग नगरिकन, त्यसलाई प्राथमिकता नदिइकन पनि हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिँदैन भनेर नै हामीले नीति कार्यक्रममा मात्रै होइन, बजेटमा पनि त्यो कुरालाई जोड दिएका थियौँ। तपाईहरुलाई थाहा होला हामीले कहाँ बजेट केन्द्रित गर्ने भन्दा मधेसमा, कर्णालीमा र सुदूरपश्चिम जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि छन् नेपालमा, त्यस क्षेत्रमा लगानी बढी गर्नुपर्छ, प्याकेज दिनुपर्छ भनेर बजेट निर्माण गरेको नीति कार्यक्रम बनाएको तपाईँ हामीलाई थाहा छ।
तर त्यसको कार्यान्वयनले
र तर त्यसमा सबभन्दा ठुलो बाधा के थियो? भ्रष्टाचार थियो। त्यसमा सबभन्दा ठुलो बाधा के थियो? सामाजिक विभेद थियो। त्यसमा बाधा बिचौलियाहरूको कन्ट्रोलमा अर्थतन्त्र हुने कुरा थियो। हामीले त्यसका विरुद्ध लडाईँ छेडेकै हो। छेडे बापत सरकार छोड्न पर्यो। हामीले त्यहीँबाट भन्यौँ, तिमीहरूले हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक विभेदका विरुद्ध लडाईँ लड्दै गर्दा, आर्थिक विकासको निम्ति र अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउन खोज्दा सरकारबाट हटाउने धृष्टता गरेका छौ, जनतासँग गएर तिमीहरूलाई हटाउने फेरि एउटा अभियानको कुरा गरेको थिएँ, म अहिले त्यही छु।
तपाईका धेरै प्रश्नको यसैमा उत्तर।
तर तपाईँले बनाउनु भएको नीति, बजेट, कार्यान्वयनको सन्दर्भमा कुरा गर्दाखेरि बनाउनु त धेरै पटक बनाउनु भयो। त्यो कार्यान्वयनले नरेश पुनले सोध्नु भएको प्रश्नको जवाफ सायद त्यही माग्छ होला। उहाँ झिमरुक बहुमुखी क्याम्पस प्युठानमा हुनुहुन्छ। उहाँले पढाइ उत्पादनसँग जोडिएको हुनुपर्छ भनेको सुनिन्छ, तर व्यवहारमा किन देखिँदैन? त्यो नीति, कार्यक्रम र बजेटले जोड्यो त उत्पादनलाई बजारसँग, उत्पादनलाई पढाइलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग।
मैले भनिहालेँ, कृषिमा प्राथमिकता दिने, उत्पादन उत्पादकत्व वृद्धिसँग सरकारका काम कारबाहीहरू जोड्ने कुराको प्रयास अगाडि बढाउँदै गर्दा म भन्छु, शिक्षा क्षेत्रमा जसरी मैले अघि भने मेरिटोक्रेसी अगाडि बढाउन खोज्दा हटाइएको छ, कृषिमा सुधार र रोजगारीसँग जोड्ने कुरा गर्दा हटाइएको छ। त्यसकारण पनि मेरो कुरा के हो भने हामी लगातार सङ्घर्ष नगरिकन, लगातार आन्दोलन नगरिकन यी कुराहरू जसरी जानुपर्ने गइराखेका छैनन् भन्ने मेरो भनाइ छ। यो प्रश्न सोध्ने विद्यार्थी साथीहरूलाई म इमान्दारिता साथ भन्न चाहन्छु, हामी सबैको सामूहिक प्रयासले मात्रै यी समस्याहरूको समाधान सम्भव छ।
अरू केही प्रश्नहरू? राजु मरासिनीले वालिङ क्याम्पसबाट सोध्नु भएको छ। यो प्रश्नको जवाफ सठिकमा छोटोमा दिइहाल्नु भयो भने हामी अर्को प्रश्नमा जाउँला। उहाँले सोध्नु भएको छ, हामी विद्यार्थीलाई राजनीति गर्नु राम्रो हो कि नराम्रो? हामी विद्यार्थीले राजनीति गर्नु राम्रो कि नराम्रो? तपाईँ के सोच्नुहुन्छ? अब मैले थपेँ, विद्यार्थी सँगसँगै शिक्षक पनि, कर्मचारी पनि।
अब यो विद्यार्थी, शिक्षक, बुद्धिजीवी, प्राध्यापक सबै यो देशका जिम्मेवार नागरिक हुन्। देशको राजनीतिक स्थिति के कस्तो भइराखेको छ र हाम्रो भविष्य, विद्यार्थीको भविष्य, देशकै भविष्य के हुँदैछ भनेर सोच्ने जिम्मेवारी सचेत र जिम्मेवार नागरिकको जहिले पनि हुन्छ।
हजुर,
विद्यार्थी भोलिको कर्णधार, देश निर्माणको आधार हुनुको नाताले मेरो विचारमा यो प्रश्न सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। देशमा समाजवाद कायम भयो, विभेद रहेन, विकासले गति लियो भने हामीले एक ढङ्गले सोच्न सकिन्छ। तर भ्रष्टाचार व्याप्त छ, कुशासन छ, चारैतिर अराजकता छ भने विद्यार्थीले राजनीतिमा पनि चासो लिनै पर्छ। नल्याउ भने पनि लिन्छन्, नलियो भने झन् बिग्रिन्छ भन्ने मेरो भनाइ।
शिक्षकले, कर्मचारीले चाहिँ,
शिक्षकले पनि, हामीले अहिले पनि शिक्षक विधेयकमा ट्रेड युनियनको अधिकार शिक्षकलाई दिनुपर्छ भनेका छौँ र राखेका छौँ। ट्रेड युनियनको अधिकारको प्रयोग गर्दा शिक्षकले त्यो हदसम्म उनीहरूले पनि देशको परिस्थितिबारे चासो लिन्छन् नै।
कर्मचारीले,
कर्मचारीको पनि हामीले चाहिँ एउटा निश्चित तहसम्म, अधिकृत तहसम्म उनीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने, देशको परिस्थितिबारे आफ्नो कुरा भन्न पाउने अधिकार संविधानले पनि कानुनले पनि दिएको छ।
विद्यार्थीले राजनीति गर्ने उहाँहरू सहमत हुनुहुन्छ, उहाँहरू तयार पनि हुनुहुन्छ। शिक्षकले राजनीति गर्ने, कर्मचारीले राजनीति गरुन्जेल त अनि यो राजनीतिक भागभन्डा त चलिरहने भयो। संसदमा निजामती विधेयकमा जे भयो त्यो भनेको त कर्मचारीको राजनीति नै हो नि, होइन?
कर्मचारीहरू, शिक्षकहरू आफ्नो प्रोफेसन, आफ्नो पेसामा बाधा नपुग्ने गरी शिक्षकहरूको हकहितको निम्ति या कर्मचारीको हकहितको निम्ति बोल्छन् भने त्यो पाउँछन् भनेको ट्रेड युनियन अधिकारले। तर उनीहरूले शिक्षाको आफ्नो जिम्मेवारी पुरा नगरिकन राजनीति गर भनेको होइन।
संसदको
कर्मचारीहरूले ट्रेड युनियन पाउँछन् भन्नुको तात्पर्य कर्मचारीले आफ्नो जिम्मेवारी छोडेर राजनीति गर भनेको होइन। जिम्मेवारी पुरा गरेर त्यसभित्र रहेर कर्मचारीको हक हितको निम्ति आवाज उठाउन पाउँछन् भनेको हो।
यो एउटा न्यारेटिभ अहिले बन्दैछ। हाम्रा विद्यालयहरू, हाम्रो विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भए भन्ने खालको, या अब त्रिभुवन विश्वविद्यालय +2 सकिसकेपछि त्रिभुवन विश्वविद्यालय होइन कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जानुपर्छ भन्ने खालको न्यारेटिभ त्यो कसरी बनिराखेको छ? धेरै विद्यार्थीहरूले त्यसमा चासो राख्नु भएको छ। यो प्रश्न धेरैको छ, किन त्यस्तो भयो?
यो प्रश्नको मलाई लाग्छ उत्तर धेरैचोटि गइसक्यो आजै पनि।
हाम्रो यही
तर यही प्रश्नको साथीहरूले जुन प्रश्न सोध्नुभयो त्यसैको प्रश्नको
प्रश्न विद्यार्थीले पटक पटक सोध्नु, मैले पटक पटक उत्तर दिने कुरा एउटै छ।
एउटै
कुरा भन्नुभयो त्यहाँ अर्को नयाँ हुँदैन।
हो।
हामीले रोजगारी सृष्टि गर्ने शिक्षा नीतिको विकास गर्न पर्यो। हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्ने शिक्षा नीतिको विकास गर्न पर्यो र हामीले देशभित्रै उच्च शिक्षा हासिल गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने वातावरण बनाउन पर्यो। मलाई लाग्छ राज्यले एकचोटि आँट गर्ने हो भने र जसरी कतिपय देशहरूमा बजेटको 20% सम्म शिक्षामा लगानी गर्ने गरेका छन्,
तपाईँहरूले पनि घोषणापत्रमा लेख्नुभयो त्यो कुरा।
हामीले घोषणापत्रमा लेखेका पनि छौँ। हामीले त्यो लगानी गर्ने हो भने नेपाली विद्यार्थी विदेशमा जाने होइन। मलाई लाग्छ विदेशका विद्यार्थी नेपाल जस्तो सुन्दर देशमा धेरै विद्यार्थी पढ्न आउने वातावरण बनाउन सकिन्छ भन्ने मेरो विश्वास।
तर प्राविधिक शिक्षा दिने भनेर सञ्चालन भइरहेको सिटिभिटी अन्तर्गतका शिक्षालयहरू बन्द हुने अवस्थामा छन्। कारण हिजो भर्खर कान्तिपुर टेलिभिजनमा प्रसारित एउटा रिपोर्टले के भन्छ भने भर्ना जति हुनुपर्ने हो, सिट जति छ त्यसको 19% मात्रै आवेदन परेको छ। प्राविधिक शिक्षाको पनि यो हालत छ।
यो आम रूपमा राज्यको सुशासन विरोधी, शिक्षामा सुधार गर्ने कमिटमेन्ट, इच्छा शक्तिको कमी र त्यसमा लगानी गर्नको लागि उदार मनको कमीका कारण भएको छ।
तर अर्कोतर्फ हेर्दाखेरि प्लस टूको रिजल्ट हेर्दाखेरि चाहिँ बढेको छ पास पर्सेन्टेज 61.17% हो कि कति, अनि उता एसईको पास पर्सेन्टेज न ग्रेडेड भएका पर्सेन्टेजको पनि सङ्ख्या यसपटक राम्रै भयो भनेर हर्क बढाइ छ।
तपाईँले भने जस्तो हामीले
यसलाई चाहिँ कसरी हेर्ने त? दुईटा त फरक कुरा भयो।
यो दुईटा अलिअलि कन्ट्रोभर्सियल छ, तर पनि जहाँ जति प्रगति भएको छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, जहाँ कमी छन् त्यसलाई सच्याउन बल गर्नुपर्छ।
ठिक छ, म साथीहरूको प्रश्न पढ्छु एकपटक।
अब सक्नेतिर लाग्नुहुन्छ।
धेरै प्रश्न छन्, आधी घन्टा भयो बल्ल, अहिले आधी घन्टाभन्दा अलि ज्यादा भयो होइन?
यहाँ विद्यार्थीको सङ्ख्या घटेको देखेँ क्या मैले।
हो, यो जसरी नेताहरूको प्रश्न, त्यो नेताहरूको जवाब सुन्दा सुन्दै कहिलेकाहीँ मैलाई पनि अल्छी लाग्छ, उहाँहरूलाई पनि त्यस्तै भयो होला। म प्रश्नमै जाउँ। खैर, मूल प्रश्नहरू बाँकी नै छन्। सन्दीप बस्यालले कक्षा कोठामा पढाउने शिक्षक निराश छन्, उनीहरूको हालत किन यति कमजोर भनेर सोध्नु भएको छ पर्वतबाट। पद्मकन्या क्याम्पसमा पढ्ने सानवी देउजाले हामीलाई विदेश पढ्न जानु ठुलो सपना हुन्छ, नेपालकै राम्रो शिक्षा दिन सकिन्न भन्नुभएको छ। रामचन्द्र गजुरेलले नुवाकोटबाट शिक्षा सबैका लागि समान किन छैन, धनी र गरिब बीचको फरक हटाउन के गर्न सकिन्छ भन्नुभएको छ। सुप्रेरणा किसान गण्डकी प्रदेशबाट अबको शिक्षा कस्तो हुनुपर्छ, तपाईँको नजरमा मोडल के हो भन्नुभएको छ। मकवानपुरबाट सागर पौडेलले हामीलाई पाठ्यपुस्तकमा काम सिकाउने कुरा किन छैन भनेर सोध्नु भएको छ। यसको जवाफहरू मोटामोटी आइसकेको छ, उहाँहरूलाई मेन्सन गर्नुपर्छ भन्ने हिसाबले मैले प्रश्नहरू लिइराखेको छु। सुशान्त अधिकारीले थापाथलीबाट हामी अहिले शिक्षा प्रणालीबाट सन्तुष्ट छैनौँ, तपाईँबाट सुधार हुनुपर्छ, के सुधार गर्न चाहनुहुन्छ भन्नुभएको छ। कैलालीबाट हरिश भट्टले शिक्षा क्रान्ति ल्याउने हतियार हो भने तपाईँको पार्टीले त्यसलाई किन कमजोर बनायो भन्नुभएको छ। सर्लाहीबाट करुणा कार्कीले कमरेड तपाईँको नेतृत्वमा शिक्षामा गरिएका केही मुख्य सुधारहरू कुन कुन हुन् भन्नुभएको छ। तपाईँहरूले मेन्सन गरिसक्नु भएको छ यो कुरा। सङ्गम लामाले रत्नराज्य लक्ष्मी क्याम्पसबाट अनेरा सुबेग क्रान्तिकारीले विद्यार्थी हक अधिकारका लागि गरिरहेको सङ्घर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर सोध्नु भएको छ। सायद यो प्रश्नको जवाब चाहिँ उहाँहरू सुन्न चाहनुहुन्छ छोटोमा।
के अरे कुन चाहिँ?
अनेरा सुबेग क्रान्तिकारीले विद्यार्थी हक अधिकारका लागि गरिरहेको सङ्घर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले अनेरा क्रान्तिकारी नेपालका वामपन्थी र प्रगतिशील विद्यार्थीहरूको प्रतिनिधि सङ्गठनको रूपमा मान्छु र शिक्षामा सुधारको निम्ति पनि, विद्यार्थीहरूको हक हितका निम्ति पनि इमान्दारी र निष्ठाका साथ सङ्घर्ष गर्ने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो। र यसले पछिल्लो समयमा सम्पूर्ण विश्वविद्यालय क्याम्पसहरूमा र सबैतिर निजी र सार्वजनिक दुवै क्षेत्रमा जुन प्रगति गरेको छ त्यो निकै उत्साहप्रद छ। म अझ ठुल्ठुला सफलताको निम्ति अनरास्ट्रीय क्रान्तिकारीलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
अध्यक्षज्यू, ताजल क्याम्पसबाट प्रवीण मल्लले आगामी दिनमा विद्यार्थीको गुणस्तरीय शिक्षाका लागि तपाईँको पार्टीले थप कदम के चाल्नेछ सोध्नु भएको छ। विशाल भण्डारीले हुम्लाबाट विपन्न वर्गका विद्यार्थीलाई उच्च शिक्षा दिलाउन तपाईँको पार्टीको नीति के छ भन्नुभएको छ। सपना केसीले नेपाल ल क्याम्पसबाट शिक्षा प्रणालीलाई रोजगारमुखी बनाउन तपाईँको विचार र योजना के के छन्? करिब करिब समान प्रश्न छन्, तर एउटा प्रश्न कतै आयो भने म मेन्सन गरौँला। पार्टीले विपन्न वर्गका अझै दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई स्कलरसिप दिने, छात्रवृत्ति दिने कुनै त्यस्तो पार्टीले कार्यक्रम बनाउन सक्दैन भनेर कसैले सोध्नु भएको छ। त्यसो भयो भने विपन्न वर्गका विद्यार्थीहरूलाई पहुँच बढ्छ कि?
कसो अरे फेरि भन्नुहोस्।
यो विशाल भण्डारी हुम्ला, विशाल भण्डारी हुम्ला उहाँले सोध्नु भएको छ, विपन्न वर्गका विद्यार्थीका लागि पार्टीले नै कुनै कार्यक्रम ल्याउन सक्दैन ताकि उसले उच्च शिक्षा हासिल गर्न सकोस्?
पार्टीले नीति बनाउन त पहल लिनै पर्छ, लिइराखिएको पनि छ, तर त्यसको निम्ति आवश्यक पर्ने लगानीको व्यवस्था राज्यले नै गर्नुपर्छ। त्यो पार्टीले लगानीको व्यवस्था गर्ने कुरा होइन। पार्टीले नीति निर्माणमा र त्यो दिशामा राज्यलाई घचघच्याउने र ध्यानाकर्षण गर्नु त गर्नु नै पर्छ, तर जिम्मा राज्यले नै लिनुपर्छ।
पार्टीमा लागेर पार्टीमा लामो समय सङ्घर्ष गरेका, बलिदानी गरेका ती परिवारका छोराछोरीलाई पनि त्यसै गरी नै हो
अब सबैलाई त पार्टीले सक्ने कुरा हुँदैन, तर एउटा कुरा त्यस्ता विपन्न विद्यार्थीहरू, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्न पार्टीले पहल गर्न सक्छ, गरी पनि राखेका छ। त्यस्ता विद्यार्थीहरूलाई हाम्रा मित्र राष्ट्रहरूले जो कोटा दिएको हुन्छ नेपाली विद्यार्थीहरूको निम्ति त्यहाँ पठाउन सकिन्छ, पार्टीले पठाइ पनि राखेका छ। थुप्रै सिफारिसको आधारमा सयौं सयौं विद्यार्थीहरू डाक्टर, इन्जिनियर भएर विभिन्न विषयका विज्ञ भएर आइ पनि राखेका छन्।
सिफारिसका आधारमा।
तर आम रूपमा दुर्गम क्षेत्रका विद्यार्थी र विपन्नलाई पार्टीले नै पढाउने व्यवस्था गर्न सकिँदैन र त्यो उचित पनि हुँदैन।
शिक्षा क्षेत्रमा सुधारका लागि सरकारले अघि सारेका सकारात्मक कदमहरू के के छन्? रिया धामीले पद्मकन्या क्याम्पसबाट सोध्नु भएको छ। सरकारी विद्यालयको गुणस्तर निजी विद्यालय सरह बनाउने लक्ष्य प्राप्त कसरी गर्न सकिन्छ? सदीक्षा सेजवाल त्रिचन्द्र क्याम्पसबाट सोध्नुहुन्छ। अमृत क्याम्पस काठमाडौँबाट रितिका अधिकारी सोध्नुहुन्छ, शिक्षित युवाहरूलाई रोजगारीमा जोड्नका लागि के प्रभावकारी योजना छन्? समीर अधिकारी शङ्करदेव क्याम्पसबाट वर्तमानमा अन्य राष्ट्रिय क्रान्तिकारीले विद्यार्थीको हक अधिकारका लागि गरिरहेका प्रयासहरू के छन्? यो दोहोरियो। सुशीला न्यौपानेले दाङबाट विद्यार्थी आन्दोलनलाई रचनात्मक र जिम्मेवार बनाउने उपाय के हुन् भन्नुभएको छ। तीर्थराज शाहीले कोटेश्वर बहुमुखी क्याम्पसबाट नयाँ पुस्तालाई नेतृत्वमा सहभागी गराउने प्रेरणादायी उपायहरू के हुन सक्छन् भन्नुभएको छ। सरस्वती क्याम्पसबाट नारायण खनालले तपाईँको विद्यार्थी जीवनका सिकाइहरूको आजको नेतृत्वमा कस्तो योगदान पुर्यायो, तपाईँको विद्यार्थी जीवनका सिकाइहरूले आजको नेतृत्वमा कस्तो योगदान पुर्यायो भनेर सोध्नु भएको छ। प्रत्यक्षा तिवारीले ललित कला क्याम्पसबाट शिक्षा सामाजिक समानताको मेरुदण्ड हो भनिन्छ, तर आज नेपालमा शिक्षा सामाजिक विभाजनको साधन जस्तो देखिन्छ। तपाईँको नेतृत्वले यो विडम्बनालाई किन परिवर्तन गर्न सकेन? सोनिया धामीले पद्मकन्या क्याम्पसबाट नेपालको वर्तमान शिक्षा प्रणालीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर सोध्नु भएको छ। सरोज खड्काले शिक्षामा समान पहुँच सुनिश्चित गर्न सरकारको मुख्य प्राथमिकता के हुनुपर्छ भन्ने तपाईँ सोच्नुहुन्छ भन्नुभएको छ। डोमा राईले त्रियुगा क्याम्पस उदयपुरबाट सरकारी विद्यालयहरू सुधार गर्नका लागि तपाईँको नेतृत्वमा के ठोस कदम चालिएको छ भन्नुभएको छ। हेमन्त पौडेलले ताप्लेजुङबाट साक्षरताको स्तर बढाउनको लागि के रणनीति अपनाउनु भएको छ भन्नुभएको छ। स्याङ्जाबाट करुणा पाण्डेले देशभित्र उच्च शिक्षा गुणस्तरीय बनाउन तपाईँको दृष्टिकोण के छ भनेर सोध्नु भएको छ। सुशान्त आचार्यले नवजागृत क्याम्पस पर्वतबाट तपाईँले नेतृत्व गरेको सशस्त्र सङ्घर्ष 10 वर्ष युद्धपछि देशले कुन ठुला उपलब्धिहरू हासिल गरेको छ भन्ने तपाईँको ठोस मूल्याङ्कन के हो भनेर सोध्नु भएको छ। प्रवीण झाले बाह्रबाट गणतन्त्र स्थापना भएपछि जनताको जीवनस्तरमा सुधार आएको ठोस प्रमाण के छन् भनेर सोध्नु भएको छ। नवीन शर्माले धरानबाट जनयुद्धमा संलग्न भएकाहरूको पुनर्स्थापना र न्यायमा तपाईँको सरकारको भूमिका कति सन्तोषजनक छ भनेर तपाईँको पूर्ववर्ती सरकारको रिफ्लेक्सन सोध्नु भएको छ। यसो हेर्दाखेरि यी प्रश्नहरू सुन्दाखेरि तपाईँ सरकारमा हुँदाखेरि त्यति उहाँहरूले अनुभव हुने गरेर काम भएको रहन्छ भन्ने जस्तो मेसेज उहाँहरूलाई पुगेको रहेछ। केही छ एक लाइनको टिप्पणी?
हामीले जुन परिस्थितिमा सरकारको नेतृत्व गर्यौँ र जे काम गर्न खोज्दै गर्दा सरकारबाट हट्नु परेको छ, त्यो परिस्थितिलाई विचार गर्यो भने यी विद्यार्थी साथीहरूलाई सोधेका प्रश्नको उत्तर त्यसैमा भेटिन्छ, त्यसैमा भेटिन्छ। मैले पहिलोचोटि सरकारको नेतृत्व गर्दै गर्दा सबै सुरक्षा निकायमा पनि लोकतान्त्रिक प्रणाली स्थापित गर्नु पर्यो भन्दा सरकार छोड्नु परेको 9 महिनामा, त्यसलाई हेऱ्यो भने दोस्रो पटक चाहिँ गरिएका कामहरू गर्दै गर्दा छोड्नु परेको स्थिति हेऱ्यो भने र अहिलेको स्थिति हेऱ्यो भने मलाई लाग्छ ती विद्यार्थी साथीहरूका प्रश्नको उत्तर सजिलै भेटिन्छ।
केही साथीहरूको चिन्ता चाहिँ गर्विलो इतिहास, क्रान्तिकारी चेतनाको इतिहासलाई हाम्रो पाठ्यक्रमले समेटेन भन्ने चिन्ता छ। हाम्रो पाठ्यक्रममा हाम्रो इतिहासलाई सही ढङ्गले चित्रित गरिएन भन्ने चिन्ता पनि उहाँहरूले प्रकट गर्नुभएको छ। कसरी फेर्ने पाठ्यक्रम?
अब यो विषय पनि समग्र राज्यको पुनर्संरचनासँग सम्बन्धित विषय हो। यो कुरा साँचो हो। पाठ्यक्रम देशमा जनयुद्ध र जनआन्दोलनको बलमा समावेशी समानुपातिक चरित्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त भयो, तर त्यसलाई प्रतिबिम्बित गर्ने गरी पाठ्यक्रम विकास गर्ने कुरामा सम्बन्धित निकायहरूको ध्यान गइराखेका छैन। त्यसमा मेरो पाठमा माओवादी केन्द्रको भागमा कति पर्ने हो जिम्मा लिन म तयार छु। तर मैले भने नि, उच्च शिक्षा आयोगको प्रतिवेदन रोक्ने सरकार र त्यसलाई खोजेर ल्याएर लागू गर्नुपर्छ भन्ने एउटै चाहिँ होइन।
यो प्रश्नमै जाँदाखेरि सजिलो पनि होला। दीपक परियारले जाजरकोटबाट, प्रेमबहादुर सहकारी कैलालीबाट, आदेश थापाले खोटाङबाट जनविद्रोहको इतिहासलाई, मैले जस्ताको तस्तै पढ्दैछु, जनविद्रोहको इतिहासलाई राष्ट्रिय पाठ्यक्रममा समावेश गर्न आजसम्म किन सकिएको छैन होला?
सक्नुपर्छ, सकिया छैन, किनकि हामीले शान्ति सम्झौता गर्दा अन्य दलहरूसँग सम्झौता गरिएको छ भन्ने कुरा बिर्सिन हुँदैन। एक एक दुई दुई।
त्यो त हो, तर संसदमै पनि तपाईहरूले जनयुद्ध भन्ने शब्द उच्चारण गर्दा अर्को दलले मान्दै मान्दैन, पाठ्यक्रममा कसरी समावेश गर्ने होला?
तर फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो नेतृत्वको सरकार हुँदा जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा गर्ने कुरा र बिदा दिने कुरा, जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा र उनीहरूका अब सबैतिर उनीहरूको सम्मानमा पार्क बनाउने, स्मारक बनाउने बाटो खुला गरेको कुरा र ती शहीदहरूको जीवनी पाठ्यक्रममा राख्ने कुराको ढोका त खोलिएको छ नि। यो पक्ष बुझ्न पर्यो र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट पहल बढाउन पर्यो।
हो, यहाँ मर्मर धेरै बढेको छ, यताबाट सङ्केतहरू पनि आएको छ। 99वटा प्रश्न मैले पढौँ नपढौँ यो दोधार पनि छ। एउटा प्रश्न चाहिँ लिनै पर्छ, उहाँले रोचक प्रश्न पनि गर्नुभएको छ। यतै कतै बस्नु भएको छ भने हात उठाइदिनु। सुशील नेपाली रत्नराज्य लक्ष्मी क्याम्पसमा पढ्नुहुन्छ, कतै हुनुहुन्छ? प्रश्न सोध्ने बेलामा यहाँ हुनुहुन्न उहाँ, प्रश्न खुला छ। फेरि माओवादी पार्टी आन्दोलनले जनवादी शिक्षा त भन्यो, तर आजको दिनमा जनवादी शिक्षाको अर्थ र औचित्य पुष्टि कसरी हुन्छ भनेर सोध्नु भएको छ। जनवादी शिक्षाको औचित्य र अर्थ कसरी पुष्टि हुन्छ? 81 नम्बर प्रश्न।
अब त्यसको औचित्य पुष्टि संविधानमा उल्लेख गरिएको शिक्षा नीति कार्यान्वयन गर्यो भने त्यसको औचित्य सजिलै पुष्टि हुन्छ। किनभने शिक्षा आम नागरिकको पहुँचमा हुन पर्यो, सबैले निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर जे भनिएको छ त्यसलाई कानुनद्वारा व्यवस्थित गरेर कार्यान्वयन गर्यो भने जनवादी शिक्षाको औचित्य त्यसैले प्रमाणित गर्छ।
अघि केही साथीहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो विश्वविद्यालय क्रिटिकल थिङ्किङको ट्याङ्क भएन, त्यहाँ बहस नै हुँदैन, बहस संसदमा हुन्छ, सडकमा हुन्छ। एमसिसीका बारेमा एकाडेमिक डिस्कसन हुनुपर्थ्यो, त्यो विश्वविद्यालयमा भएन। जलवायु परिवर्तनका विषयमा एकाडेमिक डिस्कसन विश्वविद्यालयमा हुनुपर्थ्यो, त्यो भइराखेको छैन। हाम्रो विश्वविद्यालय राजनीति गर्ने थलो मात्रै हो, तालाबन्दी आन्दोलन गर्ने थलो मात्रै हो। अध्यक्षज्यू, तपाईँको धारणा के हो यसमा?
त्यस्तो हुन हुँदैन। छोटो उत्तर, त्यस्तो हुन हुँदैन। हामी त्यसका विरुद्ध आफ्नो ठाउँबाट भूमिका खेलिराखेका छौँ र अन्तिम समयसम्म हामी त्यसको निम्ति प्रयासरत छौँ। बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईँहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त, कसरी लिने त अब त्यो?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ।
कसरी लिने? लिने कसरी त त्यो जिम्मेवारी?
त्यसो भएर बरु राज्य व्यवस्था समितिले के गर्यो भने गल्ती भयो, यसलाई सच्चाइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गरे नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।
हस् अध्यक्षज्यू, यी सबै विद्यार्थी साथीहरूका प्रश्न र यो कागजमा आएका प्रश्न, मेरो सानो एउटा प्रश्न छ, मेरो व्यक्तिगत प्रश्न, फायर साइडमा कहिले आउनुहुन्छ?
हजुर,
फायर साइडमा कहिले आउनुहुन्छ? यो त मेरो प्रश्न।
समय हेरेर मिलाएर म तपाईँ कहाँ आउँछु, तर अघिल्लो पटक जस्तो प्रश्न चाहिँ रिस उठ्ने नबनाउनु होला क्या। ल ठिक छ, thank you.
हस्, धन्यवाद यहाँलाई। Thank you so much.
ल thank you.
Thank you.
धन्यवाद।